भारत–पाकिस्तान बीचको टकरावको प्रभाव नेपाल भारत सीमावर्ती क्षेत्रमा परेको छ। भारतले पाकिस्तानको सीमावर्ती क्षेत्रमा मिसाइल आक्रमण गरेपछि भारतसँगको नेपाली सीमा क्षेत्रमा आवतजावतमा कडाइ गरिएको छ। सप्तरीको गोबरगाडादेखि पश्चिममा पर्साको ठोरीसम्म 464 किलोमिटर मधेस प्रदेशको सीमा भारतको बिहार राज्यसँग जोडिएको छ। नेपाल भारतको खुला सिमानाका कारण दुवै देशका नागरिक सहज रूपमा आवतजावत गर्थे। तर 22 अप्रिलमा भारतको कश्मीरको पहलगाममा भएको आतंककारी घटनापछि भारत–पाकिस्तान बीच तनाव बढेपछि नेपाल भारतको सीमावर्ती क्षेत्रमा कडाइ गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
धनुषाको जटही, जयनगर, महोत्तरीको भिठामोड, सम्सी, सर्लाहीको सोनवर्षा र पर्साको रक्सोल सहितका नाकामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। यी नाकामा दुवै देशका सुरक्षाकर्मीहरू तैनात गरिएका छन्। सीमा क्षेत्रमा सामान्यतया बिना कुनै रोकटोक नागरिकहरू आवतजावत गर्ने व्यवस्था थियो। दैनिक रूपमा सयौं नेपाली र भारतीय नागरिक सामान खरिद, स्वास्थ्य उपचार, रोजगारी वा आफन्त भेट्न सीमा पार गर्थे। तर पछिल्लो भारत–पाकिस्तान बीचको टकरावका कारण नेपाल भारत सीमा क्षेत्रलाई संवेदनशील मानेर प्रत्येक व्यक्तिको परिचय र गन्तव्यबारे सोधपुछ गरेर मात्रै आवतजावतको अनुमति दिन थालिएको छ। भिठामोड सीमा क्षेत्रमा खटिएका एक सुरक्षाकर्मीले भने, हामीले सुरक्षा सतर्कता बढाएका छौँ। भारत–पाकिस्तान बीचको तनावले हाम्रो देशमा प्रत्यक्ष असर नपरे पनि सीमा क्षेत्र संवेदनशील हुने भएकाले हामी कुनै पनि जोखिम लिन सक्दैनौँ। उनका अनुसार विशेष गरी नयाँ अनुहार र शङ्कास्पद गतिविधि भएका व्यक्तिमाथि विशेष निगरानी बढाइएको छ। जटहीमा नाकामा व्यवसाय गरिरहेका एक व्यापारीका अनुसार अहिले सीमामा कडाइ भएपछि सीमावर्ती भारतीय बजारमा सामान खरिद गर्ने नेपालीहरूको संख्या पातलिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।